नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेकपा केन्द्रीय सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने निर्णय गरेको छ। उनले पाल्पा 1बाट चुनाव लड्ने सहमति भएको छ।
पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ।
यस्तै बैठकले स्थायी कमिटिको बैठक यही वैशाख 25 गते राख्ने निर्णय गरेको छ। त्योभन्दा अघिल्लो दिन सचिवालय बैठक बस्ने भएको छ। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शैलीको आत्मालोचना समेत गरेका थिए।
पार्टी वा सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ आफ्नो हकको जिम्मेवारीका निम्ति। त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ।
विवादबीच सकिएको गत बुधबारको सचिवालय बैठकले आजका लागि अर्को बैठक तोकेको थियो। महोत्तरीको भंगा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले मर्ने मृतकको संख्या 11 पुगेको छ। शनिबार बर्दिवास 12 स्थित इटाभट्टामा काम गर्ने 55 वर्षीय भारतीय मोतीलाल प्रजापति र भंगा 6 जमुनियाका 48 वर्षीय पटल शाहको मृत्यु भएपछि मृतकको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बर्दिवास 12 मेघरोल र भंगा 7 मेघनाथ गोरन्नामा गत मंगलबार यता शुक्रबारसम्म 8 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा बर्दिवास 12 का 4, भंगा 7 का 6 र भंगा 6 का 1 जना रहेको सो कार्यालयले जनाएको छ। ती तीनै वडाका बस्ती एक अर्कासँग जोडिएका छन्। भंगा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले घरेलु मदिराको सेवनले ती स्थानीयको मृत्यु हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बताए। बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्कीले मृत्युको कारण शव परीक्षण जाँचले निक्योल गर्ने जानकारी दिए। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट शनिबार डाक्टर अमृत पोखरेल र विश्व स्वास्थ्य संगठनका डाक्टर सुदीप खड्का र जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको टोली यी बस्तीमा पुगेको थियो। टोलीले बिरामीको लक्षणबारे पाएको जानकारी र अन्य पक्षबाट समेत अनुसन्धान गरिरहेको डाक्टर पोखरेलले बताए। मृतक मध्ये सिकेन्द्र सिंह र सुखदेव सीताई महराको शव परीक्षण गरिएको छ। परीक्षण रिपोर्ट आएपछि मृतकको कारणबारे यकिन हुने जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिए। यसैबीच जिल्ला प्रहरी कार्यालयले मृतकमध्ये 2 को कोभिड-19 संक्रमण हो या होइन यकिन गर्न स्वाब संकलन गरी पीसीआर परीक्षणका लागि प्रयोगशाला पठाएको जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमण देखिएको छैन। पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252वटा नमुनाहरू नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। अहिले नेपालमा 59 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ, जसमा 49 पुरुष र 10 जना महिला रहेका छन्। संक्रमितको मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 8 जना उपचाररत रहेका छन्। यसैगरी रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा एक एक जना उपचाररत रहेको प्रवक्ता देवकोटाले बताए। अहिलेसम्म पीसीआर विधिबाट 13,098वटा परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट 48,529वटा परीक्षण भएका छन्। देशभर 22,978 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4 र बाहिर 85 गरी 89 जना अहिले विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत रहेका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि लकडाउन गरिएसँगै उडान बन्द हुँदा नेपालमा अड्किएका विदेशीलाई सम्बन्धित देशले फिर्ता लैजाने क्रम जारी छ। नेपालमा रहेका विदेशीहरूलाई सम्बन्धित देशहरूले विमान चार्टर गरी लगिरहेका हुन्। यसै क्रममा शनिबार नेपाल स्थित फ्रान्सेली दूतावासको पहलमा कतार एयरवेजको विमान चार्टर गरी जर्मनी, फ्रान्ससहित विभिन्न 54 देशका मानिस स्वदेश फर्किएका छन्।
आइतबार मध्याह्न उडेको विमानमा रहेका 303 जना मध्ये 4 शिशु पनि रहेको जनाइएको छ। सो विमान दोहा हुँदै फ्रान्सको राजधानी पेरिस पुग्नेछ। अध्ययन तथा कामले जिल्ला बाहिर रही लकडाउनमा फँसेका माथिल्लो हुम्लाका नागरिकहरूको हवाई मार्गबाट उद्धार सुरु भएको छ। हुम्लावासीको मागलाई मध्यनजर राख्दै पर्यटन मन्त्रालयले नेपालगञ्ज र सुर्खेतमा लकडाउनमा फँसेका हुम्लावासीलाई हवाई सेवाबाट उद्धार गर्ने निर्णय गरे अनुसार सो काम शनिबारदेखि सुरु भएको हो। हुम्लाका नामखा, सिमकोट र खाप्नुनाथ गाउँपालिका घर भई नेपालगञ्ज र सुर्खेतमा फँसेका नागरिकको उद्धार कार्य सुरु भएको हो। शनिबार पहिलो फ्लाइटमा नामखाका नागरिकलाई उद्धार गरिएको थियो। त्यसपछि अन्य दुई गाउँपालिकाका नागरिकहरूको पनि उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। नेपालगञ्जमा रहेका 495 र सुर्खेतमा रहेका 400 गरी 895 नागरिकलाई हुम्ला ल्याइनेछ। सीता एयरका 3वटा, तारा र समिट एयरका एक एकवटा जहाजले यात्रु ओसार्ने काम गरिरहेका छन्। नेपालगञ्ज र सुर्खेतबाट यात्रुहरू हुम्ला पुगेपछि आफ्ना गाउँपालिकामा गएर अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्नेछ। उद्धार गरिएका नागरिकलाई कर्णाली प्रदेश सरकारले हवाई टिकटमा 50% अनुदान दिने भएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको संक्रमण रोक्न तथा त्यसबारे विश्व समुदायलाई आवश्यक जानकारी गराउने सम्बन्धमा कुनै पनि ढिलाइ नगरेको स्पष्ट पारेको छ। कोरोना भाइरस महामारी नियन्त्रणका लागि उसले गरेका काम सुस्त र पर्याप्त नरहेको भन्दै आलोचना भएपछि WHOले आफ्नो तर्फबाट समय खेर नफालिएको बताएको हो। WHOका प्रमुख टेड्रोस आधानोमले जनवरी 30 मै WHOले कोरोना भाइरसको महामारीलाई अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल घोषणा गरेको र त्यसले विश्व समुदायलाई यस विरुद्धको अभियानका लागि पर्याप्त समय प्रदान गरेको बताए। उनले शुक्रबार पत्रकार सम्मेलनमा कोरोना भाइरस विरुद्ध WHOले गरेको कामको स्पष्ट बचाउ गरेका हुन्। त्यो बेला चीन बाहिर मात्रै 82 जनामा कोरोना भाइरसको संक्रमण भएको थियो र कसैको पनि कोभिड-19बाट चीन बाहिर निधन भएको थिएन। कोरोना भाइरसको संक्रमणलाई अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल घोषणाको पूर्वको समयलाई WHOले बुद्धिमत्तापूर्वक प्रयोग गरेको उनले बताए। भाइरसका बारेमा थप बुझ्नका लागि त्यसको उद्गम थलो चीन गएर अध्ययन गरिएको उनले बताए। यस्तै संक्रमणको उच्च तह पार गरेको भन्दै विभिन्न देशहरूले लकडाउन तथा सामाजिक दूरीसहित अपनाएको खुकुलोपनले समस्या थप गम्भीर हुन सक्नेतर्फ पनि WHOले सचेत बनाएको छ। अहिले विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 34,15,000 भन्दा बढी पुगेको छ। यस्तै विश्वभर अहिलेसम्म कोभिड-19बाट 2,39,000 भन्दा बढीको मृत्यु भइसकेको छ। सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा हालसम्म 64,800 भन्दा बढीको मृत्यु भएको छ भने संक्रमितको संख्या 11 लाख भन्दा बढी पुगेको छ। अमेरिकाको खाद्य तथा औषधि व्यवस्थापन विभागले इबोलाको उपचारका लागि प्रयोग हुने औषधि रेमडेसिभिर तत्कालका लागि आकस्मिक रूपमा कोरोना भाइरसको उपचारमा प्रयोग गर्न अनुमति दिएको छ। मानवीय परीक्षणमा अमेरिकी कम्पनी औषधि उत्पादक गिलियाड साइन्सेसले उत्पादन गरेको एन्टिभाइरस औषधि रेमडेसिभिरले कोरोना भाइरसका संक्रमितको उपचारमा सकारात्मक काम गरेको देखिएको थियो। त्यसपछि एफडीएले तत्कालका लागि आकस्मिक प्रयोजन स्वरूप कोरोना भाइरसबाट संक्रमित भएकाको उपचार पनि सो औषधि प्रयोग गर्ने स्वीकृति दिएको हो। यो सँगै कोभिड-19 का कारण अस्पताल भर्ना भएका बिरामीलाई अब रेमडेसिभिर औषधि दिइनेछ। कोभिड-19बाट गम्भीर बिरामी परेकाहरूलाई रेमडेसिभिर औषधि दिँदा उनीहरू चाँडो निको भएको देखिएको थियो। गिलियाडले उत्पादन गरेको औषधिले कोरोना भाइरस विरुद्धको युद्धमा केही आशा जगाएको भए पनि कोभिड-19 का लागि म्याजिक बुलेट भने नहुने विज्ञले यसअघि नै स्पष्ट पारेका थिए। गिलियाडले रेमडेसिभिर इबोलाको उपचारका लागि उत्पादन गरेको औषधि हो। यो औषधिले मानव शरीरमा प्रवेश गरेपछि भाइरसलाई फैलिनका लागि चाहिने इन्जाइममा आक्रमण गर्छ, जसबाट भाइरस शरीरमा विस्तार हुन पाउँदैन। यो औषधिको मानवीय परीक्षण अमेरिकाको National Institute of Allergy and Infectious डिजिजले गरेको हो। सो परीक्षणमा 1063 जनाको सहभागिता थियो। यस्तै अमेरिकाको Center for Infectious Disease Research and पोलिसीले बिहिबार सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालै कोरोना भाइरसको संक्रमण अन्त्य हुने सम्भावना नरहेको उल्लेख गरिएको छ। अवस्था नाजुक रहेमा कोरोना भाइरसको संक्रमण सन् 2022 सम्म पनि रहने प्रतिवेदनमा उल्लेख छ।
आजलाई देश सञ्चार साँझ यति नै। भोलि ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न सक्नुहुनेछ।